बलिदानहरू छन् र ती सबै शहीदलाई म सम्मान गर्न चाहन्छु र उहाँको यो अभिव्यक्तिले यो मगर समुदायको आत्मामा मात्र ठेस पुगेको छैन, सिङ्गो शहीदप्रति र सिङ्गो शहीदको परिवारप्रतिको ठेस पुगेको छ। यस कारणले पनि सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूले यस्ता गैर नीतिका विरुद्ध, गैर जिम्मेवारी अभिव्यक्तिको विरुद्ध खबरदारी गर्न जरुरी छ। हामीलाई थाहा छ, हिजो हामी हाम्रो आन्दोलनको लागि लडिरहँदाखेरि, हाम्रो अधिकारको लागि लडिरहँदाखेरि हामीले अब पहिचान गर्ने बेला आएको छ। हाम्रो विरुद्ध को लागिरहेको छ र हाम्रो अधिकारको निमित्त को लडिरहेको छ भन्ने कुरा पनि हामीले यहाँबाट अब छिनो फानो लाउन जरुरी छ। हामी यहीबाट भन्न चाहन्छु, हाम्रा सम्पूर्ण मगर अगुवाहरू, सम्पूर्ण मगर समितिका साथीहरू, केन्द्रीय समितिलाई पनि यहाँहरूले आफ्नो अधिकारको लागि हामीलाई आह्वान गर्नुहोस्। हामी कहाँनिर जानुपर्छ, कहाँनिर आन्दोलनमा सरिक हुनुपर्छ, हामी तयार छौँ। यदि यहाँहरूले खुट्टा कमाउनु भयो भने, यहाँहरूले यदि यसको विरुद्ध आन्दोलनको आह्वान गर्नु भएन भने हामी हाम्रो स्थानीयताबाट, हाम्रो स्वतःस्फूर्त रूपमा हामी 40 लाख मगर मात्र होइन, यहाँ सम्पूर्ण बलिदान दिने शहीदहरू, सम्पूर्ण यो अधिकारको निमित्त लड्ने शक्तिहरू एकजुट भएर हामी यस्ता अभिव्यक्तिको विरुद्ध लड्न तयार छौँ। आदरणीय युवा साथीहरू, विशेष गरी आज देश कता गइरहेको छ, आज सम्पूर्ण देशमा आज युवाहरू विदेशी पलायन भइरहेको छ। आज युवाहरूलाई, आज यहाँहरूले युवाहरूको श्रमबाट यहाँका राज्य सत्ता दोहन गर्ने शक्तिहरूले चरम श्रम शोषण गरिरहेका छन्। यसका विरुद्ध पनि अब युवाहरू जाग्न र सक्रिय हुनको लागि आह्वान गर्न चाहन्छु र सम्पूर्ण उपस्थिति हाम्रा मगर समुदायहरू, गैर मगर समुदायहरू यस्ता गैर जिम्मेवारी अभिव्यक्तिको विरुद्धमा अब हामी चुप लागेर बस्दैनौँ। हामीलाई थाहा छ, हामी ढिलो रिसिने मान्छे हो, हामीलाई एकदमै रिस उठ्दैन। तर ख्याल गर्नुहोस्, खुकुरी जब दाबबाट निस्कन्छ नि, अचानोलाई पनि त्यसको भार ठेक्न हम्मे हम्मे हुन्छ। हामी दाबभित्र बसेका खुकुरी हौ, हामीलाई त्यहाँबाट निकाल्ने प्रयत्न गर्नुहोस्, हामीलाई त्यही बस्न दिनुहोस्। यदि दाबभित्रको खुकुरी निस्क्यो भने अचानोले पनि त्यसको भार ठेक्न सक्दैन। त्यसैले अब यहाँहरूले तत्कालै सिङ्गो 40 लाख मगर समुदायलाई यो अभिव्यक्ति गलत थियो, म गलत बोले भनेर यहाँहरूले माफी माग्नु भएन भने, यो आफ्नो अभिव्यक्ति सच्याउनु भएन भने हामीले आन्दोलनको आँधी भेरी सिर्जना गरेर देवदहबाट लागेको आगोलाई हामीले सिङ्गो नेपालभरि आगोको लप्का बनाएर यस्ता बोल्ने व्यक्तिहरूलाई खरानी बनाएर आर्यघाटमा सेलाउनेछौँ। र यो प्रतिबद्धता जाहेर गर्दै जुन आज नेपाल मगर युवा सङ्घले यो आज आफूप्रति भएको अन्यायको विरुद्ध, आफूप्रति भएको आत्मा सम्मानको लागि जो यो आन्दोलनको घोषणा गरेको छ, म नेपाल युवा सङ्घलाई धेरै धेरै धन्यवाद दिँदै अब हुने सम्पूर्ण आफ्नो अधिकारको लडाइँमा, आफ्नो आत्मसम्मानको लडाइँमा, सम्पूर्ण शहीदहरूको अधिकारको निमित्त र सिङ्गो लखन थापालाई जुन अपमानित गरी अभिव्यक्त दिनुभएको छ त्यसको विरुद्धमा जहिले जहाँ जति बेला पनि यो युवा सङ्घ तयार होस् भन्ने आह्वान साथ मेरो यो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय व्यक्तित्व श्री प्रेम थापाज्यूलाई। हाम्रो यस विरोध कार्यक्रमलाई सम्बोधन गरेर होजेल परिसक्नु भएको छ। त्यसै गरेर हामीहरूको माझमा नेपाल मगर संघका जिल्ला कार्य समितिका सदस्य आदरणीय खरसिंह श्रेष्ठ पनि हामीहरूको माझमा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि परिचित भइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हामीहरूको माझमा केन्द्रीय भाषिक उपाध्यक्ष श्री दलबहादुर बिरकट्टा मगरज्यू पनि हामीहरूको माझमा उपस्थिति भइसक्नु भएको छ। उहाँलाई पनि म परिचित भइदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हामीहरूको माझमा आदिवासी जनजाति महासंघका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री मिना श्रेष्ठज्यू पनि हामीहरूको माझमा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि परिचित भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रो यस वृहत विरोध कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि आदिवासी जनजाति महासंघका कार्यवाहक अध्यक्ष आदरणीय दिज्यू श्री मिना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजका यो वृहत विरोध सभाका अध्यक्षज्यू र विभिन्न तह र तबकाबाट पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूमा जनजाति महासंघको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो मगर समुदायप्रति गरिएको अपमानको यो विरोधको सम्पूर्ण मगरहरू एक हौँ। प्रथम शहीद लखन थापा मगरप्रति पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले दिनुभएको यो असंवैधानिक अभिव्यक्तिको यो बृहत विरोध कार्यक्रममा छौँ। हामीले इतिहासलाई पल्टाएर हेर्ने हो भने यो नेपालमा चाहिँ यो मगरहरू नै हामीले भेटेका छौँ र कुनै पनि जात, धर्म, लिङ्गप्रति अपमानको कुरा कसैले कसैलाई गर्नु हुँदैन। हामी सबै नेपालमा बसेका नेपाली एक हौँ, यसको सबैले सम्मान गर्नुपर्छ। कसैप्रति पनि कुनै एउटा जात तर्फदेखि हामी कसैलाई विरोध गरेको, कसैले पनि आफ्नो अपमान भएको सहन सक्दैन। त्यसैले यो मगर जातिमा भएको यो अपमान, यो जनजातिमा भएको अपमान प्रति हामी यो पूर्व प्रधानमन्त्री ओलीज्यूप्रति हामी बृहत विरोध गरेका छौँ। र यो विरोधमा हामीले लखन थापाले दिनुभएको हिजोको इतिहास पल्टाएर हेर्नुहुन्छ भने यो नेपाललाई जोगाउन उहाँको अहम भूमिका थियो। र आज हामी केपी ओलीज्यू आज यो देशमा राज्यको प्रधानमन्त्री हिजो उहाँले दिएको यो देशप्रति दिएको त्यागले गर्दा आज उहाँ यो नेपालमा उहाँ प्रधानमन्त्री हुनुभएको। त्यसैले हामीले पूर्व अग्रजहरूलाई कसैलाई पनि बिर्सिनु हुँदैन, कसैलाई पनि अपमान गर्नु हुँदैन। यो अपमानप्रति घोर विरोध र यो कुनै पनि जात जातितर्फको विरोधलाई हामी बृहत रूपमा नै विरोध गर्नुपर्छ। यो नेपाली भनेको हामी सबै नेपालमा रहेका नेपाली एक हौँ। जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म हामीले यो विरोधका विभेदका कुरा गर्छौँ, तब यो नेपालमा विकास हुन सक्दैन। कसैप्रति पनि यो विरोध अपमानजनक हो। यो हामीले बुझेका छौँ। यो कुनै पनि जातिलाई अपमानको शब्द नगर्न र हामी यसको घोर विरोध गर्छौँ। जुनसुकै जाति भए पनि नेपालमा बसेको नेपाली हौँ हामी। यदि हामी यो नगरभित्र, यो देशभित्र रहेका नेपालीले कसैको पनि अपमान हामी सहन सक्दैनौँ। यदि हामी जनजातिहरूलाई पनि कुनै पनि मगर, गुरुङ, नेवार जुनसुकै समुदायलाई पनि उहाँहरूले गरेको इतिहासलाई उहाँहरूले बिर्सेर, उहाँहरूले उल्लङ्घन गरेर, उहाँहरूले कुचेर अघि बढ्न चाहनुहुन्छ भने त्यसको घोर विरोध गर्न हामी तत्पर रहनेछौँ र विरोध गरिरहनेछौँ र हामी सधैँभरि त्यसको विरोधमा रहनेछौँ। सबैलाई सम्मान गर्नुहोस्, सबैले सबैको सम्मान गर्न सिकौँ। यो नेपालमा कसैको पनि अधिकार हनन गर्नु हुँदैन। सबैको आफ्नो ठाउँमा अधिकार छ। उहाँलाई पनि यो देशमा राज्यमा प्रधानमन्त्री लखन थापाको पनि ठुलो हात छ, उहाँले बिर्सिनु हुँदैन। त्यसैले गर्दा कुनै पनि जातलाई, कुनै पनि धर्मलाई, कुनै पनि संस्कारलाई कसैले पनि अपमान नगर्न र यो हाम्रो पूर्व प्रधानमन्त्रीप्रति घोर विरोध गर्दै मैले हामी नेपालीमा रहेका विभिन्न ठाउँमा रहेका हामी जनजातिहरू एक हौँ भन्ने सन्देश दिँदै मैले मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय दिज्यू मिना श्रेष्ठज्यूलाई हाम्रो यस वृहत विरोध कार्यक्रमलाई सम्बोधन गरेर होजेल परिसक्नु भएको छ। त्यसै गरेर हामीहरूको माझमा नेपाल मगर संघ जिल्ला कार्य समितिका सदस्य श्री केशर बहादुर पुन जो पनि हामीहरूको माझमा उपस्थित हुनुभएको छ, उहाँलाई पनि परिचित भइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हामीहरूको माझमा युवा व्यक्तित्व आदरणीय विजय गुरुङज्यू पनि हामीहरूको माझमा उपस्थित हुनुभएको छ, उहाँलाई पनि परिचित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर आदिवासी जनजातिको तर्फदेखि आदरणीय युवा व्यक्तित्व विजय गुरुङज्यूलाई आफ्नो भनाइसहित हाम्रो यस विरोध कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, प्रिय मित्र भुवन खासु महरज्यू। यस बृहत विरोध कार्यक्रमका श्रद्धेय सभापतिज्यू लगायत यस देवदह नगरपालिका र रूपन्देही जिल्लाभरि छरेर पाल्नुहुने सम्पूर्ण मेरा मगर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म विजय गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज हामीले भन्छौँ नेपाल देश के हो भन्दा नेपाल देश 4036 वर्गको राष्ट्र हो, जहाँ विभिन्न जातीय वेशभूषा हरेक कुराको डाइभर्सिटीले भरिपूर्ण देश हो। आज हामीले हेरौँ यहाँ कोही यहाँ नाक थाक्चो भएको जात हामीले देख्छौँ, कोही नाक चुच्चो भएको जात, सबैले समाविष्ट भएको एउटा कल्चरल हार्मोनी भएको देशको रूपमा नेपाललाई चिन्छौँ। र आज विशेष गरी हाम्रो देशमा राष्ट्रभरि तपाईँको अन्तर्राष्ट्रभरि तपाईँको उदाहरण दिन पर्यो, नेपाल जस्तो एकताबद्ध हुनुपर्छ, जहाँ जातीय विविधता छ, सांस्कृतिक विविधता छ, तर त्यहाँ एकताबद्ध छ भन्ने छ। तर गएको 2 दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन 2072 साल असोजको 2 गते जुन मन्त्री परिषद निर्णयले सुशील कोइरालाको नेतृत्वले निर्णय गरेको त्यो मन्त्री परिषदको निर्णय नेपालमा लखन थापा पहिलो शहीद हो। उहाँको जीवन नेपालको लागि अत्यन्त पूर्ण महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो र देशको लागि उहाँले आफूलाई आहुति दिन तयार हुनुभयो र आहुति दिनमा हाम्रो सम्मान छ भनेर उहाँलाई पहिलो शहीदको रूपमा हामीले घोषणा गऱ्यौँ। तर आज त्यो 2 दिन अगाडि कमरेड केपी ओलीले भन्नुभयो उहाँ होइन बलवीर भन्ने व्यक्तित्व उहाँ पहिलो शहीद हो भन्नुभयो, बाकवीर। म उहाँ के भन्न चाहन्छु भने यहाँ सबै साथीहरू सुनिराख्नु भएको छ, यहाँ कमरेडहरू पनि हुनुहुन्छ होला, म उहाँलाई भन्न चाहन्छु यदि नेपालमा मात्र हेरौँ करिब 40 लाख जनसङ्ख्या जनजातिको छ, मगर समुदायको छ भने करिब 30 देखि 35% जनजातिको जनसङ्ख्या छ। ल रूपन्देही देवदह नगरपालिकाभित्र पनि तपाईँको 15,000 मगर समुदायहरू छन् र विशेष गरी यो वडा नम्बर 5 मा हाम्रो 1500 जनसमुदाय मगर समुदायको छन्। आज देशभरि तपाईँको करिब 10% तपाईँको जनसङ्ख्याको तपाईँको समाहित गर्ने एउटा तपाईँको प्रतिनिधि गर्ने एउटा समुदायमाथि वार गर्ने प्रयास भएको छ। यो मगर समुदायप्रति मात्रै होइन, समग्र जनजातिप्रति आघात पुग्ने गरेको छ भन्ने म तपाईँलाई उस गर्न चाहन्छु र चेतावनी दिन चाहन्छु। यदि यसै गरी हामी बिचमा भएको जातीय सन्तुलन, हामी बिचमा भएको सद्भाव र हामीभित्र भएका एकतालाई यसरी खलबल्ने काम गर्छ भने हामी देशव्यापी रूपमा आन्दोलन गर्न तयार छौँ भन्ने म तपाईँलाई आग्रह तथा अनुरोध गर्न चाहन्छु। त्यसैले म पनि आज नेपाली काङ्ग्रेस क्षेत्रीय सचिव हो, तर सबभन्दा पहिला म विजय गुरुङ हो, सबभन्दा पहिला म जनजाति हो। देशभरिको सम्पूर्ण म जनजाति मानवले के भन्न चाहन्छु भने यदि हामीभित्र आघात पुर्याउने काम, एकतामा खलबलाउने काम गर्छ भने हामी त्यसको तयार बुलन्द रूपमा आवाज निकालेर हामी देशव्यापी रूपमा आफ्नो हक अधिकार सुनिश्चित गर्न अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्दै र विशेष गरी आज नेपाल सरकारले तपाईँको दीर्घ योगीहरूले तपाईँको रु 5,000 तपाईँको सहयोग गर्ने घोषणा गरेको छ उपचार खर्च स्वरूप, र कमरेड केपी ओली पनि तपाईँको किडनीको रोगी हुनुहुन्छ र किडनी रोगीलाई रु 5,000 सहयोग गर्ने तपाईँको घोषणा गरेको छ। यदि तपाईँलाई किडनीको बिरामी अझै बढ्दै हुनुहुन्छ भने आउनुहोस्, नेपाल सरकारले तपाईँलाई रु 5,000 दिएर सहयोगको खर्च तपाईँले निभाउनेछ भन्ने प्रतिबद्धता जनाउँदै र विशेष गरी नेपाली हामी आज विभिन्न कालखण्डमा मगर समुदायको जनजातिको अहम भूमिका छ र फेरि म नेतृत्व वर्गलाई के आग्रह तथा अनुरोध गर्न चाहन्छु भने यो चोट मगर समुदायलाई मात्र यो हामी सबैलाई चोट पुगेको छ र चाँडोभन्दा चाँडो कमरेड केपी ओलीले आफ्नो बोली फिर्ता लियोस् भन्ने मागसहित म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ युवा व्यक्तित्व आदरणीय समाजसेवी विजय गुरुङज्यूले हाम्रो यस विरोध कार्यक्रमलाई सम्बोधन गरेर ओझेल परिसक्नु भएको छ। आज हामी देवदह 5 स्थित खैरेनी चोकमा प्रथम शहीद लखन थापा मगर प्रति पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष के.पी शर्मा ओलीले दिएको असंवैधानिक अभिव्यक्तिको विरोध कार्यक्रममा जुटिरहेका छौँ। जुट्दै गर्दा तपाईहरुको माझमा हाम्रा साथीहरूले यस विरोध कार्यक्रमलाई सम्बोधन गरेर ओझेल परिसक्नु भएको छ। अब भने हामीहरू तपाईहरुको माझमा यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि आदरणीय व्यक्तित्व नेपाल मगर संघका भाषिक उपाध्यक्ष श्री दलबहादुर बुरकट्टाज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले पनि स्वागत गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष के.पी शर्मा ओलीले केही दिन अगाडि दिएको अभिव्यक्तिलाई लिएर आज नेपाल मगर संघ देवदह नगर समितिले त्यो अभिव्यक्ति फिर्ता लिनको लागि गरेको यो विरोध कार्यक्रममा उपस्थित तपाई सबै सहभागी मित्रहरू, नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट र म आफ्नो तर्फबाट यहाँहरूलाई हार्दिक मेजर भन्न चाहन्छु, जेदो भन्न चाहन्छु, सिमेपाउ भन्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामीले सोचेका थिएनौँ के.पी शर्मा ओलीले यस्ता कुरा गर्छन् भन्ने।
सेयर गरिदिनु है, सेयर गरिदिनु, सबैले सेयर गरिदिनु।
हामीलाई विश्वास पनि थिएन यी कुराहरू आउँछन् भन्ने, तर यी कुराहरू आए। यस्ता अभिव्यक्तिहरू सुन्नमा आयो भने यो मगर समुदायप्रति मात्र होइन मित्रहरू, यो सिङ्गो शहीदहरूप्रतिको अपमान हो। प्रथम शहीद क्याप्टन लखन थापा मगर मगरका मात्र लागि मात्र लडेका होइनन्, सिङ्गो नेपालीलाई अधिकारबाट सज्जित बनाउनको लागि तत्कालीन जानिया राणा शासनलाई जग बसाल्ने जङ्गबहादुर राणाको प्रत्यक्ष शासनकालमा उहाँले उहाँको शासन विरुद्ध सङ्गठित भएर विद्रोह गरेका थिए र विद्रोहको क्रममा राणाका सिपाहीद्वारा उहाँलाई उहाँकै निवास स्थान दरबारको अगाडि विक्रम सम्वत 1933 साल फागुन 2 गतेका दिन गोर्खा बुङकोट भङ्गारेमा उहाँलाई खिर्राको रुखमा झुन्ड्याएर मारिएको थियो। एउटा तानाशाह, एउटा जानिया राणा शासनको विरुद्धमा नेपाली जनतालाई अधिकार दिलाउनको लागि जुन किसिमको विद्रोह गरेका थिए, त्यो विद्रोहमा जनताको अधिकारको लागि लड्ने क्रममा तत्कालीन सत्ताले उहाँलाई झुन्ड्याएर मारेको हुनाले नेपालका लागि उहाँ प्रथम शहीद हुन् भन्ने ऐतिहासिक दस्तावेजका साथ पहल कदमी गर्ने नेपाल मगर संघले लामो समयदेखि विभिन्न दस्तावेजहरूलाई नेपाल सरकारको टेबलमा टेबलिङ गरिसकेपछि पछिल्लो कालमा आएर नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको मन्त्री परिषदमा कृपासुर शेर्पाले टेबलिङ गरिसकेपछि नेपाल सरकारले त्यस सम्बन्धी सबै डकुमेन्ट्सहरूलाई अध्ययन गरेर नेपालका प्रथम शहीद लखन थापा मगर हुन् भनेर घोषणा गरेको दिन हो। त्यसैले गर्दा अहिले आएर उहाँको विरुद्धमा, उहाँको विपक्षमा यो या त्यो भन्नु सरासर शहीदहरूप्रतिको दुराशय हो, शहीदहरूप्रतिको अपमान हो। एउटा राज्यले, एउटा राज्य सरकारले घोषणा गरेको कुरालाई हिजो आफै सरकारमा बसेको, अहिले पनि एउटा प्रमुख दलको नेताको हैसियतले त्यो बोल्नु भनेको यो भित्र साम्प्रदायिक गन्ध लुकेको छ, यो भित्र जातिवादी गन्ध लुकेको छ। के.पी ओली आफै साम्प्रदायिक हुन्। त्यसैले गर्दा हामी भन्न चाहन्छौँ, यो मगर समुदायको मात्र जिम्मा होइन। हाम्रा साथीहरू कुनै सामान्य ज्ञान पढाइरहनु भएको छ भने हेर्नु, सामान्य ज्ञानमा नेपालका प्रथम शहीद को हुन् भन्दा लखन थापा मगर भनेर लेखिएको छ। के त्यो अहिले लेखिएको पुस्तक हो? म के.पी ओलीलाई त्यो पुस्तक पढ्न अनुरोध गर्न चाहन्छु। उहाँलाई यो पुस्तक पढ्न अनुरोध गर्न चाहन्छु। मैले नेपालीहरूलाई होच्याउने काम उहाँले धेरै पटक गर्नु भएको छ। यहाँ आन्दोलन चलिरहेको थियो, उहाँ भन्नुहुन्छ मधेसमा आन्दोलन हुँदा यी सबै बिहारी हुन् भन्छन्, आदिवासीहरूले आन्दोलन गर्दा यिनी सबै बाँदर हुन् भन्छन्। ए तपाईँ हामी बाँदर हौँ? अरे भाइ, के.पी ओलीमा लाग्ने आदिवासीहरू बाँदर हुन् भने बाँदर भनिएको शब्द हामी किन सहिरहेका छौँ साथीहरू? किन सहिरहेका छौँ? हामीले उठाएको प्रश्न, नेपाल 125 जातिको साझा फुलबारी हो। 123 भाषा भाषी बोल्ने नेपाली रहन्छन्। समग्रमा सबै नेपाली हुन्, चाहे हिमालमा बस्ने होस्, चाहे पहाडमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, चाहे बक्खु लाउने होस्, चाहे घलेकी लाउने होस्, चाहे लङ्गोटी लाउने किन नहोस्, यी सबै नेपाली हुन्। यी सबै समष्टिमा सबै नेपाली हुन्। विविध भाषा छ, विविध धर्म संस्कार संस्कृति छ, सबैको आफ्नो ठाउँमा पहिचान छ, अस्तित्व छ। यी कसैको अस्तित्वलाई नामेट गर्नको लागि उहाँले त्यो भन्न सुहाउँछ? त्यसकारण सचेत रहौँ साथीहरू। हामी यहाँका शासकहरूले के भनिरहेका छन्, के.पी ओलीहरूले के भनिरहेका छन्, हामीले हाम्रा कानलाई राम्रोसँग सुन्ने अवस्थामा पुर्याउनु पर्छ। उनले भनेका शब्दहरूलाई केलाउन सक्ने अवस्थामा पुग्न सक्नुपर्छ। हामीले अलिकति अगाडि हेर्ने हो भने नेपालमा यस्ता विभेदका कुराहरू धेरै भए। यहाँ जाति विशेषको पेसालाई पाठ्यक्रममा पढाउने काम पनि भए, जाति विशेषलाई धम्क्याउने काम पनि भए, गीत गाउने काम पनि भए, पत्र पत्रिकामा लेख्ने काम पनि भए। यसलाई नेपाल मगर संघले प्रतिवाद गर्दै ती सबै कुराहरूलाई सच्याउँदै आएको कुरा पनि हो। म यहाँ स्मरण दिलाउन चाहन्छु यहाँहरूलाई, ब्याचलर लेभलमा नेपाली विषय पढ्ने एउटा नाटक थियो, कतिजनाले पढ्नुभयो, शिलान्यास नाटक भन्ने भीमनिधि तिवारीले लेखेको। त्यो नाटकमा विशुद्ध मगर जातिलाई अपमान गरेर लेखिएको थियो र त्यो नाटक अहिले हामीले बन्द गर्यौं। तपाई हामीले जाने मानेको लोक गायक कुमार बस्नेतले गाउने गीत त्यो पनि बन्द गर्ने काम गर्यौं। कस्तो गीत गाउनुहुन्थ्यो, कति राम्री नाचेकी डल्ली मगर्नी भनेर।
सायद आज त्यो रेडियोमा त्यो गीत बज्दैन। यसरी जाति अपमानका कुराहरू धेरै भए। कक्षा 9 र 10 मा पढ्ने पुस्तकमा जातिहरूको पेसाको विषयमा कुरा गर्दा मगरका जाति भनेको भारी बोक्ने हो भनेर लेखियो। त्यसले मगरका बालबालिकामा कतिको मनोवैज्ञानिक असर पर्छ भन्ने कुरा ती लेखकले बुझेनन्। तर ती कुरालाई पनि हामीले सच्याउने काम गर्यौं। अहिले आएर फेरि एउटा सरकारले निर्णय गरेको कुरालाई त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुरामा त कहाँ जाओस्, फेरि अब लखन थापा मगर प्रथम शहीद होइनन् भनेर शहीदहरूको अपमान गर्ने काम गर्ने। मलाई एउटा सम्झना छ, एउटा प्रवास छ, अंग्रेजीमा त्यसलाई भनिएको छ, the good red Indian is dead red Indian. बुझ्नुभयो होला, the good red Indian is the dead red Indian. ती रेड इन्डियनहरू असल थिए जो रेड इन्डियन मरिसकेका छन्। त्यस्तै सायद त्यही सम्झे होला नि ओलीजीले, गुड आदिवासी जनजाति is dead आदिवासी जनजाति। जो हिजो मरिसकेका आदिवासी जनजाति ठिक थिए, कसैले कुरा उठाउँदैन थिए, सायद त्यही सम्झे होलान्। अहिलेका आदिवासी त्यस्ता होइनन्, यो सम्झिरहन्। यही कुराले ठुलो घटना घट्न सक्ने अवस्था हुन सक्छ। शासन सत्तामा बस्नेहरूले यहाँका लक्षित वर्ग भनिएर संवैधानिक रूपमा चिनिएका समुदायलाई गिजाउने काम नगरियोस्। अब हामीले यो कुराहरूलाई बुझ्न जरुरी छ। हामीले हाम्रो मिलेर बसेको सामाजिक सद्भावलाई हामी खलबेलाउन चाहँदैनौँ। लामो समयदेखि हामी एक आपसमा भाइचाराको रूपमा सहअस्तित्वमा हामी बसेर आएका छौँ। होला कुनै कालखण्डमा तलमाथि भयो होला, त्यो कुरालाई पनि हामीले अब दोबारा नदोहोर्याउने किसिमले हाम्रो समाजलाई सुमधुर रूपमा सहअस्तित्व र भातृत्वको रूपमा सहिष्णुताको रूपमा अगाडि बढाउँदै जाने क्रममा राज्य सत्तामा बस्ने आफूलाई ठुला नेता भन्नेहरूले यदि यस्तो किसिमको अभिव्यक्ति दिन्छ भने त्यो अब सहने पक्षमा छैन, त्यो अब हामीले सहने पक्षमा छैनौँ। त्यस कारणले आज नेपाल मगर संघ देवदह नगर समितिले एउटा विरोध कार्यक्रम गरेर त्यो अभिव्यक्तिको बारेमा भर्त्सना गर्ने जुन काम गरेको छ, यो काम तब यो समाधान हुन्छ, साम्य हुन्छ, जबसम्म के.पी ओलीले पूर्व प्रधानमन्त्री नेपाली छोरी नेकपा एमालेका अध्यक्ष के.पी शर्मा ओलीले सार्वजनिक रूपमा मैले गल्ती गरेँ, म अब त्यस्तो बोल्ने छैन, यसमा मेरो बोली फिर्ता लिए नभन्दासम्म यो कार्यक्रम जारी रहनेछ। यसको स्वरूप विभिन्न हुनेछन्। यसबाट उत्पन्न परिस्थिति नेकपा एमाले बेहोर्नु पर्नेछ। त्यस कारणले हामी यो भनिरहेका छौँ, यो किसिमको अवस्था आगामी दिनमा नआओस्। यसले एउटा समयमै उहाँले आफ्नो अभिव्यक्ति सच्याओस् र जनताको माझमा आफ्नो कमजोरी भएको स्वीकारोस् भन्ने कुरा राख्दै उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो मगर समुदायले कुरा उठाए तापनि सिङ्गो शहीदहरूप्रतिको अपमान हो। एउटा राज्य, एउटा सरकारले घोषणा गरेको कुरालाई उसले अहिले आएर विवादित अभिव्यक्ति दिनु सरासर दुराशय हो र यो विषयमा उहाँले यो अभिव्यक्ति फिर्ता लिनुपर्छ। यो कुरालाई जटिलतातिर लान हुँदैन, यसलाई सुगमतातिर लानुपर्छ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल मगर संघ। धन्यवाद।
धन्यवाद छ नेपाल मगर संघका केन्द्रीय भाषिक उपाध्यक्ष आदरणीय व्यक्तित्व दलबहादुर वीरकट्टा मगरज्यूले हाम्रो यस वृहत विरोध कार्यक्रमलाई सम्बोधन गरेर होजेल परिसक्नु भएको छ। अवश्य पनि प्रथम शहीद लखन थापा मगरप्रति पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको असंवैधानिक अभिव्यक्ति उहाँले फिर्ता लिनै पर्छ। हाम्रो यस देवदह नगरपालिका खैरेनी चोकदेखि शुभारम्भ भएको छ हाम्रो यस विरोध कार्यक्रम। अब देवदह नगरपालिका हुँदै देशव्यापी हामीले विरोध गर्नेछौँ भन्दै यहाँ तपाईँहरूलाई सूचना गर्दै अब भने ढिला नगरिकन हामीहरू तपाईँहरूको माझमा बिदा हुने जमर्को गरिरहेका छौँ। अब भने यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि नेपाल मगर संघका अध्यक्ष आदरणीय व्यक्तित्व श्री शोभा कुमारी थापाज्यूलाई म यस विरोध कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमलाई समापन गरिदिनु हुन म विनम्र अनुरोध गर्दै नेपाल मगर युवा संघका अध्यक्ष भुवन खासु पनि बिदा हुन्छ। हस्त धन्यवाद। जय मगर संघ, जय मगरात।
धन्यवाद सञ्चालक नेपाल मगर संघ नगर समितिका युवा संघका अध्यक्ष भुवन खासु मगरज्यूलाई। आज वृहत विरोध कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय भाषिक उपाध्यक्ष दलबहादुर विकटराज्यू, नेपाल मगर संघ जिल्ला सदस्य केशरबहादुर पुनज्यू, नेपाल मगर संघ खरसिंह शीर्ष मगरज्यू, नेपाल मगर संघ नगर समितिका पदाधिकारीज्यूहरू, नेपाल मगर संघ नगरका 1 देखि 12 वार्डका अध्यक्षज्यूहरू, नेपाल मगर महिला सङ्घज्यूहरू लगायत यहाँ दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार टक्राउन चाहन्छु। आज वृहत विरोध कार्यक्रममा धेरैजना सहभागी हुनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै हाम्रो लखन थापा मगरलाई प्रथम शहीद घोषणा गरिसकेको हाम्रो संविधानमा पनि लेखिसकेछ। फेरि पनि यो कार्यान्वयन नभएको हाम्रो युवा सङ्घले यो वृहत विरोध कार्यक्रम राखेकोमा हामीलाई पनि यहाँ उपस्थित हुन सबै नेपाल मगर सङ्घको नभएर यो साझा राष्ट्रको लखन थापा ज्यू सबैलाई हाम्रो शहीद जो एउटा मगर नेपालकै राष्ट्रको प्रथम शहीद लखन थापालाई अहिलेसम्म हामीले घोषणा गरिसकेको पनि हाम्रो पूर्व प्रधानमन्त्रीले यो हाम्रो प्रथम शहीद होइन भनेर जो भन्नुभएको छ, उहाँले यो सच्याओस् भन्दै आज यो कार्यक्रममा सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै आजको यो कार्यक्रम यहीँ समापन गर्न घोषणा गर्दै म पनि बिदा हुन्छु। होस् त, नमस्कार। जय नेपाल मगर सङ्घ जिन्दाबाद।
म तपाईँहरूको माझमा नारा लगाउन गइरहेको छु। सम्पूर्ण साथीहरूलाई म नारामा सरिक भइदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। हामीहरू एक मुष्टमा नारा लगाउनेछौँ। सम्पूर्ण साथीहरू एक ठाउँमा एक आबद्ध भएर नारामा सरिक भइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। शहीद लखन थापा मगरलाई सही शब्दमा समावेश गर, समावेश गर। वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्। मगर समुदायप्रति गरिएको अपमान विरुद्ध सम्पूर्ण मगरहरू एक हौँ। गैर असंवैधानिक अभिव्यक्तिप्रति माफी माग। सम्पूर्ण मगरहरू एक हौँ, सम्पूर्ण मगरहरू एक हौँ। वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
शहीद अमर रहन्। शहीद लखन थापा मगरलाई शहीद शब्दमा समावेश गर। शहीद लखन थापा मगरलाई शहीद शब्दमा समावेश गर। मगर समुदायप्रति गरिएको अपमान विरुद्ध सम्पूर्ण मगरहरू एक हो। गैर असंवैधानिक अभिव्यक्तिप्रति माफी माग। सम्पूर्ण मगरहरू एक हो। सम्पूर्ण मगरहरू एक हो। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। सम्पूर्ण मगरहरू एक हो। सम्पूर्ण मगरहरू एक हो। सम्पूर्ण मगरहरू एक हो। सम्पूर्ण मगरहरू एक हो। अझै पनि साथीहरूलाई यस नारामा समावेश भइदिन म विनम्र अनुरोध गर्दछु। हामीहरू नारा लगाउँदै नारा लगाउँदै हामीले च्यालेन्ज गर्दै हामीहरू घरमा गएर बस्ने होइन। आगामी दिनहरूमा पनि हाम्रा पाइलाहरूलाई अग्रपन्थीमा यस विरोधमा अघि सर्नेछौँ भन्दै सम्पूर्ण मगरहरूलाई पूर्णमा नारामा सरिक भइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण मगरहरू एक हो। सम्पूर्ण मगरहरू एक हो। वीर शहीद अमर रहन्। वीर शहीद अमर रहन्। वीर शहीद अमर रहन्। सम्पूर्ण मगरहरू एक हो। सम्पूर्ण मगरहरू एक हो। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। सम्पूर्ण मगरहरू एक हो। सम्पूर्ण मगरहरू एक हो। वीर शहीद अमर रहन्। वीर शहीद अमर रहन्। यस विरोध कार्यक्रममा उपस्थित हुनेका सम्पूर्ण मगर समुदाय, त्यसै गरेर आदिवासी जनजाति सम्पूर्ण समुदायहरूलाई र यस कार्यक्रममा भव्य र सभ्य सफल पार्न उपस्थित हुनुभएकामा सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीहरू यस कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त धन्यवाद। जय मगर सङ्घ, जय मगरात, नमस्ते। झोर्ने।
ल नारा लगाम त।
ल नारा लगाम।
केपी ओली
सबै गइसक्यो। मगर समाजप्रति गरिएको अपमान विरुद्ध सम्पूर्ण मगरहरू एक हौँ। मगर समुदायप्रति गरिएको अपमानको विरुद्ध सम्पूर्ण मगरहरू एक हौँ। प्रथम शहीद लखन थापा सहित सम्पूर्ण शहीदहरूप्रति अमर रहौँ। सम्पूर्ण मगर एक हौँ। गैर असंवैधानिक अभिव्यक्ति फिर्ता गर। गैर असंवैधानिक प्रति माफी माग।
केपी ओली, केपी ओली,
केपी ओली मुर्दाबाद। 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 केपी ओली मुर्दाबाद।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु क्या सर?
ल बोले, ल उठाउनु माथि।
त्यहाँ नजिकमा बाइक छ
भयो, अलि यता ल्याउनु, अलि यता बाइक छ।
यहाँकोलाई बाँड्देऊ यार, गिल्ती निकालेर। छेक्नु छेक्नु।
बाल काट्ने पोलीहरू छोरा परेछु।
भयो क्या?